नमस्कार। यस सनराइज पब्लिक सेकेन्डरी स्कुलको एसईई नतिजाको बारेमा दुई चार शब्द राख्न चाहेँ। हाम्रो यस वर्ष विद्यार्थी सङ्ख्या अलिकति कम थियो, तर रिजल्ट चाहिँ लगभग 100%, 100% आएको छ। अब जम्मा विद्यार्थी यसपालि अलिक कम थिए, 31 जना मात्रै थिए, जसमा ए+ नौजना अनि ए ग्रेड चाहिँ 19 जना अनि बी प्लस दुईजना र बी एकजना गरेर जम्मा 31 जनाको 100% रिजल्ट आएको छ। ब्याच हाम्रो यो ब्याच राम्रै ब्याच थियो, एकदम मेहनती विद्यार्थीहरू थिए र विद्यालयको पनि त्यसमा हाम्रो पनि तिनीहरूलाई तयारी गराउने क्रममा हामीहरूले चाहिँ बिहानदेखि बेलुकासम्म स्कुलमै राखेर डे बोर्डर्स गरेर बिचमा लन्च ब्रेक र यो अलिकति टिफिन ब्रेक मात्रै दिएर बिहानदेखि बेलुकासम्म जाडोमा गर्मीमा अलमोस्ट हामीले यहाँ राखेर तयारी गरायौँ, राम्रैसँग तयारी गरायौँ। विगतमा पनि एसईईको रिजल्ट सन्दर्भमा भन्नुपर्दा हाम्रो अहिलेसम्म लगभग 100%ै रिजल्ट छ। त्यसरी कुनै पनि विद्यार्थी चाहिँ अगाडि फर्दर फ्युचरमा पढ्न नपाउने खालको रिजल्ट अहिलेसम्म आएको छैन। विद्यालय हामी त्यसमा धेरै सन्तुष्ट पनि छौँ। विद्यार्थीहरूको मेहनत पनि त्यत्तिकै छ। हाम्रो विगतमा पनि लगभग अब जिल्ला स्तरमै उत्कृष्ट नतिजा छात्रातर्फ छात्रतर्फ आएको अवस्थाहरू छ। विद्यार्थीहरूको सङ्ख्या यस वर्ष मात्र अलिकति कम भएको, पोहोर परारसम्म चाहिँ 60, 70, 75, 80 जनासम्मले चाहिँ एसईई एटेम्प्ट गरेको अवस्थाहरू छ र अहिलेसम्म रिजल्ट चाहिँ राम्रै आएको छ र यस वर्ष पनि एकदम सन्तोषजनक नतिजा आएको छ। अब यसमा चाहिँ दुईजनाले चाहिँ 3.91 जिपिए ल्याउन सफल भएका छन्। त्यसै गरी 3.90, 3.85, 3.82 गरेर यसरी चाहिँ बीसम्म मात्रै हाम्रो रिजल्ट रहेको छ। ए प्लसदेखि बीसम्म, त्योभन्दा तल्लो तल्लो स्तरमा कोही पनि विद्यार्थी रहेका छैनन्, कोही पनि फेल भएका छैनन्। रिजल्ट यसपालि एसईईको हाम्रो उसमा नतिजा हेर्ने हो भने विद्यार्थी यसमा दुई तिनजना विद्यार्थी चाहिँ अझ राम्रो गर्न सक्ने अवस्थाका थिए, केही कुरामा अलिक त पछि परे होला नि, त्यही भएर अलिकति चाहिँ यो 3.91मै अट्के। यिनीहरू चाहिँ लगभग फोर ल्याउन सक्ने क्यापेसिटी भएका स्टुडेन्टहरू चार पाँचजना थिए। केही कारणवश उनीहरूको चाहिँ अलिकति तल आएको छ। जे भए पनि अब यसलाई नराम्रो भन्न मिल्दैन। रिजल्ट चाहिँ विद्यार्थीलाई ठिकै हो। एसईईमा 3.9भन्दा माथि ल्याउन सक्ने विद्यार्थी एउटा राम्रो विद्यार्थीमा आउँछ। हामी पनि सन्तुष्ट छौँ। सम्पूर्ण विद्यार्थीहरूलाई म शुभकामना पनि दिन चाहन्छु, कङ्ग्रेचुलेसन भन्न चाहन्छु विद्यालयको तर्फबाट र अझै राम्रो गर्दै जानुहुनेछ उहाँले भविष्यमा, उहाँहरूको भविष्य चाहिँ उज्जवल होस् भन्ने कामना पनि हामी गर्न चाहन्छौँ र सम्पूर्ण अभिभावकज्यूहरूलाई पनि कृतज्ञता व्यक्त गर्न चाहन्छौँ कि उहाँहरूले विद्यालयलाई विश्वास गरिदिनु भयो। यहाँ आफ्नो नानी बाबुहरूलाई सानैदेखि, यसमा नयाँ विद्यार्थी भन्ने कुरो कोही पनि छैनन्, एक दुईजना बाहेक अरू सबै यहीँ सानैदेखि यहीँ पढेका विद्यार्थीहरूलाई यहाँ भर्ना गराई हाम्रो स्कुलमा चाहिँ अध्यापन गराउन हामीलाई मद्दत गरिदिनु भएकोमा सम्पूर्ण अभिभावकज्यूहरूलाई पनि म यसै भिडियो मार्फत धेरै धेरै धन्यवाद, कृतज्ञता व्यक्त गर्न चाहन्छु। धन्यवाद।